एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 5 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ भने हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट हेर्न सकिने व्यवस्था पनि मिलाउँदै आएका छौं। रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा नेपाली पात्रो एप्लिकेसन, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रममा हामीले गौरादह 5 का पछिल्ला गतिविधिहरूलाई समेटेका छौं। तत्काल हुने कार्यक्रम तथा गतिविधि पनि आजका विषयवस्तु हुन्। आजको कार्यक्रममा वडा सदस्य मोहन कुमार राई, त्यसैगरी वडा सदस्यहरू छलीमाया नेपाली तथा गोमा देवी लिम्बु चेम्जोङसँग हामीले वडाका गतिविधिको बारेमा जानकारी लिएका छौं। पन्चकन्या टोल विकास समितिका अध्यक्ष मोहन प्रसाद भट्टराईसँग हामीले आज टोल विकास केन्द्रित कुराकानी पनि गरेका छौं। कार्यक्रमको सुरुमा वडाले दशैंको बेलामा आवत जावतमा सहज होस् भनेर बर्खामा खाल्डाखुल्डी परेका अप्ठ्यारा बाटाहरूलाई मर्मतको काम गर्ने सम्बन्धको जानकारी प्रस्तुत गर्ने बेला भएको छ। वडा सदस्य मोहन कुमार राईले यस विषयमा जानकारी गराउनु भएको छ। वडा सदस्य मोहन कुमार राई।
नमस्कार, म गोवर्धन नगरपालिका वार्ड नम्बर 5 को वडा सदस्य। र अब मैले सुरुवातमा भन्नै पर्दाखेरि भूगोल हिसाबले हाम्रो वार्ड नम्बर 5 दोस्रोमा आउँछ र जनसङ्ख्याको हिसाबले सेकेन्डमै आउँछ। र हाम्रो 5 नम्बर वार्डमा हरेक जात जाति बसेका छौँ। भूगोल हिसाबले हाम्रो 5 नम्बर वार्डलाई अलिकति खोलाले पश्चिमपट्टिको साइडमा रत्त खोलाले अलिकति बिगार गर्छ, बढी नै बिगार गर्छ 5 र 6लाई। र अहिले तत्काल गए दिनहरूमा गए समय अगाडि बाटाहरू धेरै हाम्रो बिगारेको छ। यो मर्मतको हिसाबले हामीले चाँडै 5 नम्बर वार्डका सबै बाटाहरू हेरेर कहाँ मर्मत गर्नुपर्ने भन्ने कुराहरू पनि हामीले यसको एउटा समिति जस्तो बनाएर पनि अब पठाउँदैछौँ र आजतिर पठाउँछौँ। र यसको हाम्रो मर्मतको लागि भनेको हाम्रो बजेट 3 लाख समथिङ 60 हजार जतिको छ। र अब हामी भोलि पर्सिबाट यो सुरुवात गरिहाल्छौँ। कुन बाटोमा कति टिप्पर लाग्ने, कुन बाटोमा कति टिप्पर लाग्ने भन्ने पनि हामीले सबै टिप्पणी गरिसकेका छौँ। अब हाम्रो वार्डको बजेटले यो खोलाको हाम्रो 5 नम्बर वार्डको पश्चिम साइडको भेगमा अलिक खोला नालाले बिगारेर पानी बढी आउने हुनाले हाम्रो वार्डको बजेटले पनि नपुग्ने भएकोले नगरले पनि हाम्रो जस्तो 5 नम्बर वार्डको सेतोमारीको पुलको साइडमा त्यहाँ पनि 2.5 लाखको यो मर्मतको काम त्यहाँ पनि अब तत्काल गर्दै हुनुहुन्छ। अब यो मर्मतको काम चाहिँ हामीले जस्तो अब दसैँ पनि आयो, हाम्रो नेपालीको हिन्दूको सबैभन्दा ठुलो चाडै हामीले दसैँ मनाउने गरेका छौँ। यो दसैँमा अलिक बढी नै हामी हिन्डुल गर्नु परेकोले गर्दाखेरि बाटोमा असुविधा भएकोले गर्दाखेरि कोही ठाउँ खाल्टा जाने यो मर्मत कार्य चाहिँ हामीले दसैँ अगाडिभन्दा सबै नै कामहरू समाप्त गर्नेछौँ। हामीले मर्मत गर्नुपर्ने बाटाहरू चप्रामारीको विजय चोक पश्चिमको ठाउँमा हामीले त्यहाँ 3टा खाल्टो छ, त्यसलाई पनि मर्मत गर्नेछौँ। र माथि आएर चप्रामारी बजारदेखि अलिक माथितिर आएर एउटा होमपाइप पछिमा खाल्टा परेको छ, त्यहाँ पनि मर्मत गर्छौँ। र त्यस्तै लगायत यता राजपति चोकबाट पश्चिम जाने खाल्टामा पनि हामी त्यो मर्मत गर्छौँ। र यता खैरबारीको तल्लो चान्दु पुलदेखि पश्चिमपट्टि पनि खाल्टा भएको छ र भुके डाँडा भन्ने ठाउँबाट खैरबारी जाने बाटोमा पनि खाल्टा भएको छ, त्यहाँ पनि हामी लगाउँदैछौँ। र माथितिर आएर बालुबथान बजारदेखि उत्तर साइडमा माथिल्लो चौबाटोदेखि कमल गाउँपालिकाको बोर्डर र गोवर्धाको बोर्डरको बाटोमा पनि हामीले त्यहाँको खाल्टो पनि लाउँदैछौँ, त्यहाँदेखि पूर्व पनि र लगायत माथि हामीले जत्रुचौन अथवा शान्ति चोकदेखि पूर्वपट्टि पनि गर्दैछौँ र हाम्रै वार्ड कार्यालयको छेउमा पनि अलिकति बाटो बिग्रिएको छ, त्यहाँ पनि गर्दैछौँ। र समस्त हामीले 5 नम्बरको बाटोहरू सबै नै हामीले हेरेर नै यसको कहाँ कहाँ के के गर्नुपर्ने कुराहरू हामी दसैँ अगाडि नै यसलाई सक्दो हामी छिटै गर्दैछौँ।
गम्भीर प्रकृतिका रोगीहरूलाई सरकारले विभिन्न सहुलियतका कार्यक्रमहरू ल्याउने गर्दछ। मासिक रूपमा भत्ता उपलब्ध गराउने पनि गरेको छ। वडा नम्बर 5 मा अहिले यो भत्ता प्राप्त गर्ने 12 जना हुनुहुन्छ। उहाँहरूले पनि तत्काल भत्ता प्राप्त गर्नुहुनेछ। त्यसैगरी वडा सदस्यज्यूले प्रदेश सरकारले गम्भीर प्रकृतिका रोग लागेकाहरूका निमित्त बिल पेश गरिसकेपछि सहयोग गर्ने लगायतका विषयको जानकारी समेत गराउनु भएको छ। वडा सदस्य मोहन कुमार राई।
अब हाम्रो गोवर्धन नगरपालिका वार्ड नम्बर 5 मा अब 5वटा बिमारलाई होला मान्यता दिने सुरक्षा भत्ताको लागि। जस्तो हाम्रो वार्डमा 16 जना हुनुहुन्थ्यो क्यान्सर पीडितहरू, उहाँहरू 12 जना मात्रै अहिले हालमा हुनुहुन्छ, 4 जना चाहिँ अब उहाँहरूको डेथ भइसक्यो र अहिले तत्काल एकजना फेरि आउनु भएको छ। उहाँको चाहिँ अब यो अर्को मङ्सिर पुसदेखि मात्रै उहाँको चाहिँ सुरक्षा भत्ता आउँछ। र लगतै यो मासिक 5000 आउने भएर पनि पछाडि फेरि प्रदेशले गर्ने एउटा 1 लाख हुन्छ, त्यो 1 लाखको लागि 1 लाखै बिल पुऱ्याउनु पर्छ। र तपाईँहरू त्यस्तो कोही छुट्नु भएको छ र बाँकी हुनुभएको छ भने वार्डमा सम्पर्क गर्नुहोला, गोवर्धन नगरपालिका वार्ड नम्बर 5 मा सम्पर्क गर्नुहोला। हामीले यहाँबाट गर्नुपर्ने सहयोगहरू तपाईँहरूलाई सधैँभर रहिरहनेछ। बाँकी रहनु हुनुहुने अरू कोही हुनुहुन्छ भने त्यसरी गर्नुहोला। केही त साथीहरूको गरिसक्नु भएको छ, उहाँहरूको आउनु बाँकी छ। जस्तो अब सरकारले जुन मासिक 5000 दिनुहुन्छ त्यो चाहिँ अब हाम्रो चाडबाडभन्दा अगाडि नै तपाईँहरूकोमा सबै खातामा आइसक्छ भन्ने यो पनि जानकारी गराउँछु। र प्रदेशको चाहिँ अब अलिक पछाडि नै हुन्छ, अब यही त्यो 1 लाखको भन्ने चाहिँ अब खै चैत वैशाखतिर हुन्छ भन्ने कुरो चाहिँ छ।
गौरादह नगरपालिकाले गौरादह 5 मा पनि केही दिन अगाडि बजार अनुगमन गरेको छ भने प्राप्त भएका अखाद्य वस्तु, म्याद गुज्रिएका चिजहरू नष्ट समेत गरिएको छ। यसबाट धेरै व्यापारी व्यवसायीहरू सचेत पनि रहेको भन्दै वडा सदस्यज्यूले उपभोग योग्य सामग्रीहरू मात्र वितरण गर्नका निमित्त व्यवसायीमा आग्रह गर्नुभएको छ भने आफूले उपभोग गर्ने सामग्रीहरूको उपभोग्य मिति हेरेर मात्र खरिद गर्न वडावासीमा आग्रह समेत गर्नुभएको छ। वडा सदस्य मोहन कुमार राई।
अब हाम्रो चाडबाड आइराखेको छ र हाम्रो व्यवसायीहरूले पनि पसलमा राख्नुभएका सामानहरू अब केही दिन अगाडि स्कुल चौरमा हाम्रो 5 नम्बर वार्डको स्कुल चौरमा पनि अनुगमन टोली गरिरहेको थियो। त्यो बेला अब व्यवसायी कतिपय व्यवसायीहरू डेट एक्सपायर भएको खराब सामानहरू पनि हामीले उपलब्ध भेटायौँ। र अब तत्काल आइराख्ने हाम्रो ठुलो चाडको अगाडि पनि तपाईँहरू पनि समाधान भएर हामी व्यवसायीहरूले पनि त्यस्तो सामान राखिदिनु भएन जो कि त्यसको डेट एक्सपायर गएको अथवा बिग्रे सडेगलेको सामानले अब धेरैलाई असर गर्छ। त्यस्तो नहुनको लागि हरेक जनचेतनाहरू हामीले फैलाइराखेका छौँ। र यो आउने चाडको अगाडि पनि अब कति बजेसम्म हामीले दोकान खुल्ला राख्ने भनेर हिजो पनि हामीले चौकीमा एउटा निर्णय गरेका छौँ, प्रत्येक टोल विकासलाई राखेर अब त्यसमा पनि ध्यान सबैको जाओस् भन्ने हाम्रो वार्ड कार्यालय अथवा गोवर्धन नगरपालिकाकै हाम्रो सबैको यो सुझाव छ तपाईँहरू सबै व्यवसायीहरूलाई। र केही अझै पनि बाँकी छन् अनुगमन गर्ने बजारहरू, जस्तो संसारे बजार भन्छ 5 नम्बर वार्डमै पर्छ, त्यहाँ पनि अब कतिपय सामानहरूमा त्यस्तो हुनसक्छ कि उहाँहरूलाई पनि ध्यान यही मेरो भनाइलाई मध्यनजर गर्दै सामानहरू त्यसरी डेट एक्सपायर भएका सडेगलेका सामानहरू नराखिदिनु होला भन्ने अनुरोध गर्दछु। हामी जनताहरूले पनि, हामी उपभोग गर्ने जनताहरूले पनि त्यसलाई ध्यानमा राखेर अलिकति हामीले पनि त्यसको डेट हेर्ने बानी बसालौँ अथवा सडेगलेका सामानहरू, दुर्गन्ध फैलिने खालका फलफुलहरू सामानहरू कुनै पनि छन् भने हामीले त्यसलाई पनि उहाँहरूलाई पनि सुझाव दिने काम गरौँ भन्न चाहन्छु।
गौरादह नगरपालिकाको कृषि शाखाले कृषकहरूका निमित्त विभिन्न सूचनाहरू जारी गरेको छ। साझेदारीमा मोटर वितरण गर्नेदेखि गहुँ तोरीको बिउ वितरण गर्ने सम्मका सूचनाहरू छन्। यी विषयमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य मोहन कुमार राई।
अब हाम्रो 5 नम्बर वार्डमा के नेपालभरि नै गौरादह नगरपालिकामै अब धानको बाली उठाउने बित्तिकै हामीले हिउँदे बालीको लागि गहुँहरूको बिउहरू, तोरीको उन्नत जातको बिउहरू, हाम्रो कृषिमा 50% मकैको बिउहरू 50% छुटमा हामी तपाईँहरू सबै कृषकले पाउनेछौँ। र त्यसको लागि एउटा निवेदन, धनी पूर्जा 1 बिघासम्मको धनी पूर्जाको फोटोकपी र 1 बिघासम्मको तोरीको बिउको लागि 6 किलोसम्म पाउने व्यवस्था गरिएको छ। र त सबैजनाले, कृषकहरू सबैजनाले हामीले चाँडै नै त्यसको कृषिमा सम्पर्क गरी निवेदन र त्यो धनी पूर्जाको फोटोकपी लिएर गइसकेपछि हामीले त्यो पाउनेछौँ र उन्नत जातको बिउहरू यो र सबैलाई यसै मार्फतबाट म जानकारी गराउँदछु। कृषिबाटै त्यो मोटरको पनि यहाँ कतिवटा निवेदन चाहिँ परिसकेको छ। अब मैले साथीहरूको 4 बिघा जग्गा चाहिँ हुनु पर्यो अथवा एउटै सिमानामा आफ्नै एकैजना नभए पनि त्यही सिमानाबाट सबै 4 बिघा, कम्तीमा 4 बिघा, त्यहाँभन्दा अलिक बढी हुँदा पनि केही फरक चाहिँ पर्दैन। त्यो कृषिको लागि पनि 85% होला, त्यो चाहिँ 85% अनुदानमा र 15% आफूले बेहोर्नुपर्ने जानकारी गराउँछु तपाईँहरूलाई। त्यसको त यहाँ निवेदन परिसकेको छ। अझै बाँकी हुनुहुन्छ भने हाम्रो कृषकहरूमा अलिकति कोही कोही त्यस्तो चाहना छ भने 2-3 दिनभित्रमा फेरि पनि निवेदन दिन मिल्छ र तपाईँहरूले वार्ड कार्यालयमा सम्पर्क गर्नुहोला भन्दै जानकारी गराउँदछु।
वडा सदस्य मोहन कुमार राईले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने वडा सदस्य छलीमाया नेपालीले वडाका तत्कालका केही गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। गौरादह नगरपालिका वडा नम्बर 5 मा यसपालि पनि वडाले वडा परिसरबाटै सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्था मिलाउनका निमित्त पहल गरिरहेको छ। दशैंभन्दा अगाडि नै सामाजिक सुरक्षा प्राप्त गर्ने वडावासीहरूका हात हातमा सामाजिक सुरक्षा भत्ता पुग्ने व्यवस्था गर्नका निमित्त तयारी गरिएको भन्दै यसको विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य छलीमाया नेपाली।
नमस्कार, म गौरादह नगरपालिका वडा नम्बर 5 को वडा सदस्य छलीमाया नेपाली। यो आउँदै गरेको चाड बडा दसैँ, दीपावली, छठ पर्वको शुभकामना हजुरहरूलाई दिँदै सामाजिक सुरक्षा भत्ता 5 नम्बर वडामा 982 जना हुनुहुन्छ। उहाँहरूलाई ज्येष्ठ नागरिक, अपाङ्गता व्यक्तिहरू पनि हुनुहुन्छ र दलित बालबालिका हुनुहुन्छ र उहाँहरूको लागि हामीले ब्याङ्कमा भरिसके यो दसैँ अगाडि नै हामीले ब्याङ्कमा पहल गरिराखेका छौँ। त्यो भत्ता आएपछि ब्याङ्कले हामीलाई सूचना गरेपछि हामी यो वार्डमै वितरण गर्ने ब्याङ्कसँग हामीले अनुरोध गरेका छौँ र त्यो आएपछि हजुरहरूलाई हामी यहीँ वडाबाटै वितरण गर्ने चाहिँ योजना हामीले बनाएका छौँ 5 नम्बर वडाको। यो आर्थिकले गर्दाखेरि सुरक्षा भत्ता चाहिँ बुवा आमाले पनि कति आश गर्नुभएको होला, बच्चा बच्ची अपाङ्ग सबैलाई आश लागिराखेको होला, तर केही समय ढिलो हुन गएकोमा हामी पनि त्यसमा र पनि भरिसके दसैँ अगाडि नै आउँछ भन्ने हामीलाई चाहिँ लागेको छ। त्यो सामाजिक भत्ता हजुरहरूलाई का हातमा पर्दाखेरि दसैँ पनि राम्रै मानिन्छ होला, छोराछोरी नाति नतिनालाई पनि रमाइलो हुन्छ होला र बुवा आमा पनि खुसी हुनुहुन्थ्यो होला भन्ने पनि धेरै हामी एकदम पहल गरिराखेका छौँ हजुरहरूका लागि।
गौरादह नगरपालिकाले व्यवसाय दर्ताका निमित्त विभिन्न सूचनाहरू जारी गरिरहेको छ। अहिले स्वास्थ्य संस्थाहरू, क्लिनिक, फार्मेसी त्यसैगरी आयुर्वेदिक औषधि विक्रेताहरूले पनि व्यवसाय दर्ता गर्नका निमित्त सूचना जारी गरिएको छ। त्यसैगरी अन्य व्यवसायहरू पनि समयमै दर्ता गर्यो भने जरिमानाबाट बचिने अवस्था पनि रहन्छ। व्यवसाय दर्ता सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य छलीमाया नेपाली।
अब स्वास्थ्यको लागि भन्नुपर्दा एक महिनाभित्रैमा यो 5 नम्बर वडामा कति क्लिनिक छन्, कति फार्मेसी छन्, नगरमा दर्ता गरिदिनु भयो भने आयुर्वेदिक औषधि बेच्नुहुनेहरूले पनि नगरपालिकामा दर्ता गरिदिनु भयो भने सूचना पनि आइराखेको छ। त्यो दर्ता गरिदिनु भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ, अप्ठ्यारो पर्दैन। त्यति गर्नुभयो भने तपाईँहरूले कुनै जरिमाना तिर्नु पर्दैन। र यो चाहिँ सूचना निस्किराखेको छ, तपाईँहरूले यसको लागि चाहिँ ढिलाइ नगरिदिनु होला। यसको लागि भरिसके छिट्टो दर्ता गरिदिनु तपाईँहरूकै लागि हो। अब भोलि तपाईँहरूका लागि अप्ठ्यारो हुन्छ। कति छन् क्लिनिक, कति फार्मेसीहरू छन्, तपाईँहरूले भोलि अप्ठ्यारो खेप्नु पर्दैन। तपाईँहरूले दर्ता यति एक महिनाभित्रमा दर्ता गरिदिनु भयो भने तपाईँहरूकै लागि सजिलो हुन्छ। हजुरहरूलाई थाहा नभएर हो कि स्कुलचन बजारमा, संसरे बजारमा, चप्रमारी बजारमा कति हुनुहुन्छ व्यवसायीहरू, हजुरहरूलाई थाहा भएन। यदि सूचना तपाईँहरूलाई थाहा छैन, सूचना हेर्नुभएको छैन भने पनि यसैलाई आधार मानेर दर्ता गरिदिनको लागि म अनुरोध गर्दछु।
वडा सदस्य छलीमाया नेपालीले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि ओडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट। सामाजिक सञ्जालमा सुन्नका लागि FM plus 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा। कार्यक्रममा अब भने हामीले वडा सदस्य गोमा देवी लिम्बु चेम्जोङसँग वडाका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर जानकारी लिएका छौँ। सुरुमा उपभोक्ता समिति गठन सम्बन्धमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडाले उपभोक्ता समिति गठनको प्रक्रियालाई चाँडै अगाडि बढाउँदैछ र समयमै कार्य सम्पादन गर्नुपर्ने विषयलाई पनि वडाले ध्यानमा राखेको छ। वडा सदस्य गोमा देवी लिम्बु चेम्जोङ।
नमस्कार, मेरो नाम गोमा चेम्जोङ, गौरादह वडा नम्बर 5 को म सदस्य र कार्यपालिका सदस्य पनि हुँ। म हाम्रो यो 5 नम्बर वडाको जनसमुदायमा के भन्न चाहन्छु भने हामीले जति पनि 5 नम्बर वडामा गर्नुपर्ने पूर्वाधार विकासका कुराहरू छन्, ती पूर्वाधार विकासका कुराहरू योजनाहरू तयारी बनाएर राखेको छौँ वडा समितिले। अब त्यस योजनालाई हामी उपभोक्ता समिति गठन गर्नुको निमित्त हाम्रो नेपालीको महान चाड दसैँ तिहार आइरहेको छ। दसैँ तिहार पछाडि अहिले फेरि बर्खा नै जस्तो पानी पनि परिरहेको कारणले गर्दाखेरि हाम्रो वडावासीलाई म के भन्न चाहन्छु भने त्यो उपभोक्ता समिति हामी दसैँ तिहार पछाडि तुरुन्त गठन गर्नेछौँ। हामीले हाम्रो एउटा वडाको योजना वडाको कसरी हामीले उपभोक्ता समिति गठन गर्नुलाई हामीले सञ्चालन गरेको छौँ भने जुन टोलमा योजना परेको छ, बाटो, कलपट, हम्पाइप, जडान जे होस्, अब जुन वडा टोलमा योजना परेको छ लागत अनुसार हामी त्यही वडा त्यही टोलका जनताहरूलाई त्यही वार्डका दाजुभाइ दिदीबहिनीहरूमा हामीले उपभोक्ता समिति गठन गर्ने गरेछौँ। त्यसमा वडाबाट 5 नम्बर वडाबाट हामी जनप्रतिनिधि, वडा अध्यक्ष लगायत सदस्य सबैजना उपस्थिति भएर हाम्रो रोहरमा चाहिँ त्यहाँनिर हामीले उपभोक्ता समिति गठन गर्ने गरेका छौँ। अब अहिले दसैँ र तिहार पछाडि मात्रै हामीले उपभोक्ता समिति गठन गर्ने हाम्रो वडाको निर्णय छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा यसपालि हामीले पन्चकन्या टोल विकास समितिका अध्यक्ष मोहन प्रसाद भट्टराईसँग टोल विकास केन्द्रित केही कुराकानी गरेका छौँ। कार्यक्रमको अन्त्यमा प्रस्तुत छ उक्त कुराकानी।
मेरो क्षेत्रफल भनेको चाहिँ कञ्चनजङ्घा स्कुलदेखि दक्षिण देवी मार्ग, देवी मार्गबाट स्कुल चौन आउने बाटो डोरामारी खोला, डोरामारी खोलाबाट उत्तर जान्छ। यो जुन वडा कार्यालयभन्दा मासतिर मिल, काठ मिल छ एउटा, काठ मिलदेखि उँभो माथि गएर एक्लै भन्छन् एकजना राईको घर, एक्लै राईको घरदेखि पूर्व गएर मेरै घर ठोकिने यही बिच केन्द्र हो। हाम्रोमा सबै मिश्रितै समुदायहरू छौँ, तर मेरो उसमा चाहिँ जम्मै 140 घर छौँ। अहिले मेरो टोल विकासमा 140 घर छौँ। त्यसमा अलिकति अब भनौँ न सुकुम्बासीमा अब दनुवारहरू, मेचे कोचे भनौँ, अब नेवार, लिम्बू, राई, बाहुन, छेत्री, हामी सबै मिश्रित भएर बसोबास गरेको ठाउँ छ। मेरो उसमा एउटा सङ्घ संस्था भने कृषि नमुना कृषि सहकारी संस्था र खानेपानी, यहाँ 5 नम्बर वार्डमा खानेपानी एउटा संस्था र चौकी गौरादह वार्ड नम्बर 5 को चौकी पनि मेरै 5 उसमा पर्दछ। टोल विकासमा हामीले एक खालको छनौट गरेरै मान्छे राखेको छौँ। कोही दक्षिणबाट, कोही उत्तरबाट, कोही पूर्वबाट, कोही पश्चिमबाट मिलाएर मान्छे राखेको छौँ समितिको। त्यसमा ओडाले जानकारी दिनुहुन्छ मलाई र मैले चाहिँ मेरो सचिव मार्फत जानकारी दिएर ल फल्ना फल्नालाई यसरी यस्तो यस्तो आयोजनाहरू यस्तो यस्तो परेको छ अरे, यसो गरिदिनु भनेर चाहिँ म प्रवाह गर्छु। टोलले बोलाउँदाखेरि चाहिँ साह्रै उपस्थिति छैन, नभएको कुरा भन्नु हुँदैन। टोल विकास समिति यसो गरौँ न भनौँ भने मान्छेहरू कोही आउन जाँगर लगाएर आउँदैन। किन आउँदैन, कसरी आउँदैन त्यो उहाँहरूले जान्नुहुन्छ। किनभने एउटा हामीलाई पनि दिएको छ यहाँ ओडाले, त्यसमा चाहिँ तपाईँहरूले फोटाटाँस गरेर त्यहाँको नामहरू सङ्कलन गरेर एउटा ओडामा, एउटा आफ्नो टोल विकासमा र एउटा नगरमा पेस गर्ने भनेर दिएको थियो। त्यसमा संलग्न गर्नलाई यहाँ धेरै प्रयास गरिसक्यो। मैले आधी उधी चाहिँ तयारी गरिसकेको छु र त्यो आधी अलिकति तयारी गर्नलाई मेरो सचिव मार्फत जिम्मा लागेको छु। अहिले मैले सचिवलाई जिम्मा लगाएको छु, कति के काम गर्नुभयो उहाँले त्यो मसँग अहिले जानकारी आएको छ। होइन, अब बुझाउने कुरा त सबैलाई बुझाएकै हो। बुझाउँदाखेरि पनि उहाँहरूले अब बुझिदिनु हुँदैन त। अब कोही कामको व्यस्तता, कोही के, एउटा किसानहरूको के हुँदो रहेछ भने एउटा धान बाली लाउने टाइममा धानको आउँछ, धान आएपछि पोहोर एकचोटि धान बाली साफै भएर गयो। धान बाली साफै भएपछि होइन ल किसानलाई चाहिँ राहत आउने भयो धानको अब भनेर एउटा फर्म भर्नु भनेर वडाबाट नगरबाट एउटा पत्र आयो। पत्र आएर टोल विकासले सारा लागि किन जम्मै उसमा फर्म भरियो, फर्म भरेर नामावली निस्क्यो, सूचना निस्के, दुनियाँ भयो, अन्तिममा फोस्रो भयो। त्यो कारणले पनि जनताहरूको अलिकति चाहिँ निरसता भइरहेको छ। मेरो टोलमा एउटा यो सुकुम्बासीबाट गौरादह यो कबाडी छेउमा निस्किन्छ एउटा बाटो यसै हुँदै त्यसै, र एउटा देवी मार्ग, यो भने चाहिँ 30औँ वर्ष भयो। 25 वर्षदेखि काफले यहाँको अध्यक्ष हुँदा पनि मेरो घर अगाडिको बाटो त भइहाल्छ नि, तपाईँहरू किन उ गर्नुहुन्छ, म बाहिर बाहिर गरेर पछि आफ्नो चाहिँ अन्तिममा गर्ने भन्नुभयो। उहाँले त्यो पनि गर्नु भएन। त्यस पछाडि पनि मैले धेरैचोटि यहाँ आग्रह गरिरहेको छु। र यो देवी मार्गबाट रङपुर जाने बाटो एउटा त्यही तेर्सो बाटो यो चान्दु पर चान्दु निस्किन्छ, चान्दु घाट जाने बाटो यहाँबाट पर गौरादह डिपु हुँदै चान्दु घाट जाने बाटो र त्यसको लगायत ढक्काल टोलबाट कञ्चनजङ्घा स्कुल जाने बाटो पनि जीर्ण अवस्था भएकोले गर्दा यसपालि त्यसमा चाहिँ 2 लाख रुपियाँ बजेट छुट्टिएको रहेछ। अब त 2 लाख रुपियाँ बजेटले कति के काम हुने हो त्यसम्म गर्ने योजना छ।
गौरादह नगरपालिका वडा नम्बर 5 का विभिन्न गतिविधिहरू समेटिएको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिको यो महिनाको कार्यक्रमबाट अब हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट प्रतिक्रिया जनाउन चाहनुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।